राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, यो हो न्युज नेपाल टेलिभिजन। नमस्कार, म शिवशंकर चौधरी। सुरुमा हेडलाइन्स न्युज। संहिता कार्यान्वयनमा विशेष ध्यान दिएको प्रधानमन्त्री दाहालको भनाई, मधेसको विकासमा सक्दो सहयोग गर्ने प्रतिबद्धता। सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने तहमा आइ नसकेको एमाले उपाध्यक्ष पौडेलको दावी, गलत सूचनाहरू रोक्ने बारेमा छलफलमा जुट्न आग्रह। आउँदो निर्वाचनमा एकमत भएर गए काङ्ग्रेसलाई कसैले पराजित गर्न नसक्ने नेता शशाङ्क कोइरालाको जिकिर, सर्वश्रेष्ठ पार्टीको रूपमा अघि बढाउनु पर्ने सुझाव। काठमाडौँमा सहकारी र मिटर ब्याजी पीडितहरूको आन्दोलन चर्किँदै, साहुकारले 4 गुणा बढाएर कागज गराएको पीडितहरूको गुनासो। भारतको उत्तर प्रदेशमा ट्र्याक्टर पोखरीमा खस्दा 22 जनाको मृत्यु, 10 जना घाइते। र वाफ महिला च्याम्पियनसिपमा नेपाल र प्यालेस्टाइन बीच प्रतिस्पर्धा हुँदै यो खेलले समूह विजेताको निर्णय हुने। अब न्युज विस्तारमा सुरु गरौँ। प्रधानमन्त्री प्रचण्डको भनाइ सम्बन्धी प्रसङ्गबाट। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आफूले संहिता कार्यान्वयनमा विशेष ध्यान दिएको बताउनु भएको छ। सिराहा नगरपालिका 13 मलहनिया र धनुषाको जनकनन्दनी गाउँपालिका 6 कठाल जोड्ने झोलङ्गे पुलको उद्घाटन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अब संघीयता सबल रूपमा कार्यान्वयन हुने बताउनुभयो। उहाँले 3 तहको सरकारको सहकार्यबाट हुने विकास निर्माणले मात्रै संघीयतालाई सबल तुल्याउने भन्दै मधेसको विकास बिना मुलुकको विकास नहुने पनि बताउनुभयो।
सरकारका योजनाहरूले सङ्घीयताको मर्मलाई समेत राम्रोसँग आत्मसात गरेको मैले महसुस गरेको छु र मधेसको विकास, मधेसको समृद्धि, मधेसी जनताको भावना र पहाड हिमालका जनताको भावनालाई एकताबद्ध नगरिकन देशको राष्ट्रिय एकता पनि सुदृढ हुन सक्दैन, मधेसको विकास नभइकन राष्ट्रको पनि विकास हुन सक्दैन। यो कुरा मलाई गहिरो बोध भएको छ।
नेपालको विकट भूगोलका कारण अझै झुलङ्गे पुलको महत्त्व रहेको उल्लेख गर्दै प्रधानमन्त्री प्रचण्डले देशका विभिन्न स्थानमा झुलङ्गे पुलको निर्माणलाई सरकारले प्राथमिकतामा राखेको बताउनुभयो। उहाँले कमला नदीमा तटबन्ध निर्माण गर्ने र अन्य पुल निर्माणमा पनि सरकारले सक्दो सहयोग गर्ने प्रतिबद्धता जनाउनुभयो। त्यस्तै प्रधानमन्त्री प्रचण्डले बालकुमारी घटनाको छानबिन गर्न गठित समितिले बुझाइएको प्रतिवेदन आफूले अध्ययन गरिरहेको भन्दै अध्ययन पश्चात मात्रै दोषीलाई कारबाहीको लागि निर्णय गर्ने बताउनु भएको छ। शनिबार बिहान सिंहदरबारमा बसेको माओवादी केन्द्रको संसदीय दलको बैठकमा बोल्दै प्रधानमन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँले बालकुमारी घटनाको प्रतिवेदन आफूले प्राप्त गरिसकेको र अध्ययनकै क्रममा रहेको जानकारी गराउनुभयो। बालकुमारी घटनामा छानबिन गर्न गठित समितिले बुझाइएको प्रतिवेदनमा बहालवाला भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश चोला लगायतका अधिकारीहरू दोषी पाइएको बताइएको छ। गत पुस 13 गते ललितपुरको बालकुमारी स्थित इपिएस कोरिया शाखा कार्यालयमा परीक्षा फारम भर्ने विषयमा विवाद हुँदा भएको प्रदर्शनमा प्रहरीले गोली चलाएपछि अछामका वीरेन्द्र शाह र दैलेखका सुजन रावतको मृत्यु भएको थियो। समाजवादी मोर्चाले नेकपा एमाले सहित सबै वामपन्थी शक्तिलाई मोर्चामा आबद्ध हुन पत्राचार गर्ने निर्णय गरेको छ। शनिबार प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बसेको बैठकले मोर्चालाई विस्तार गर्ने निर्णय गरेको हो। विप्लव नेतृत्वको नेकपा नेत्र अनिल शर्माको अनुसार अब मोर्चाको निर्णयपछि मोर्चाका संयोजक नेत्र विक्रम चन्द्र मोर्चामा आबद्ध हुनको लागि पत्राचार गर्ने जानकारी दिनुभयो। एमाले सहित नेकपा मसाल, मोहन वैद्य किरण, आहुति ऋषि कटेल लगायतका सबैले नेतृत्व गरेको पार्टीलाई पत्राचार गरिने समाजवादी मोर्चाले जनाएको छ। यस्तै बैठकले समाजवादी मोर्चाका नाराहरूको भित्ते लेखन गर्ने, झण्डा ब्यानरबाट प्रचार गर्ने, काठमाडौँ सहित सातै प्रदेशमा एक एकवटा गोष्ठी गर्ने र समाजवादी मोर्चाको मुखपत्र प्रकाशन गर्ने निर्णय गरेको छ। मोर्चाको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव नेपाल सहित शीर्ष नेताहरू सहभागी थिए। फागुन 6 गते बसेको बैठकले विप्लवलाई समाजवादी मोर्चाका संयोजक बनाउने निर्णय गरेको थियो। अहिले मोर्चामा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जसपा र विप्लव नेतृत्वको नेकपा सहभागी रहेका छन्। नेकपा एमालेका उपाध्यक्ष विष्णुप्रसाद पौडेलले सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने रूपमा नआएको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयका अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले सामाजिक सञ्जालका कारण लोकतन्त्र खतरामा पर्यो भन्ने भनाइसँग आफू सहमत नरहेको बताउनुभयो। उहाँले सामाजिक सञ्जालबाट गलत सूचना सम्प्रेषण गरेर समाजलाई गलत कुरा बुझाउने प्रयास भइरहेको सत्य भए पनि लोकतन्त्र नै खतरामा भने नपारेको बताउनुभयो। उहाँले सामाजिक सञ्जालका गलत सूचनाहरू रोक्ने बारे छलफल गरी समाजलाई जोगाउने कोसिस हुनुपर्ने बताउनुभयो।
र मलाई के लाग्छ भनेदेखि यो सोसल मिडियाले लोकतन्त्रमा खतरा ल्यायो भन्ने कुरासँग म त्यति धेरै सहमत छैन। जरुर यसले चाहिँ यहाँले भने जस्तै केही मिसकम्युनिकेटको कुरा, कम्युनिकेसनको कुरा गरिरहेछ, गलत सूचना सम्प्रेषण भइरहेको छ, सोसाइटीलाई गलत ढङ्गले चाहिँ मिसलिड गर्ने कोसिस पनि गरिरहेको छ। तर लोकतन्त्रको यो चाहिँ लाई चुनौती दिन सक्ने तहमा यो अहिले आइसक्यो भन्ने पनि मलाई लाग्दैन र लोकतन्त्रलाई चुनौती दिन सक्छ जस्तो पनि लाग्दैन हाम्रो कन्टेक्स्टमा। यद्यपि यसका नकारात्मक प्रभावहरूको बारेमा हामीले चाहिँ छलफल गर्नुपर्छ र त्यसलाई चाहिँ हामीले चाहिँ त्यसबाट हामीले हाम्रो सोसाइटीलाई जोगाउने कोसिस गर्नुपर्छ भन्ने म ठान्दछु।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका प्रमुख सचेतक पदम गिरीले लहरको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्रलाई संस्थागत गर्न नसकिने बताउनुभयो। उहाँले सरकारले केही समय अघि सामाजिक सञ्जाल टिकटकमाथि लगाइएको प्रतिबन्धबारे बोल्दै कसैलाई मन नपरेको भरमा सामाजिक सञ्जाल बन्द गर्ने कुराले लोकतन्त्रको संस्थागत र लोकतन्त्र संस्थागत हुन नसक्ने जिकिर गर्नुभयो।
तर्फ हामी अगाडि बढ्न पनि सक्दैनौँ, समाज अरू विशृङ्खलतातिर जान्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ भन्ने म ठान्छु। र त्यसको जगमा चाहिँ के हो भन्नुहुन्छ भने हामीले अब नयाँ नयाँ जुन मिडियाहरूको विकास हुँदै गयो तदनुकूलका हाम्रा नीतिहरू कानुनहरू निर्माण गर्ने काममा हामीले ध्यान पनि दिनुपर्नेछ। त्यसलाई नियमन गर्ने, त्यसलाई निगरानी गर्ने इत्यादि कुराहरूमा पनि अब ध्यान दिनुपर्छ। त्यो के हो त भन्दा हामीलाई के लाग्यो लहरको भरमा यस्तो गर्नुपर्छ, जस्तो अस्ति टिकटक बन्द भयो, अब भोलि अर्को चिज बन्द होला, र सत्तामा हुने मान्छेले केही कुरा बिजायो भनेदेखि त्यही बन्द गरिदिने। यसरी समस्याको समाधान हुँदैन। हामीले यस्ता कुराहरूको रिसर्चको बेसमा पुगेर रिसर्चबाट के फाइन्डिङ्सहरू आएका छन् त्यसका आधारमा उभिएर हामीले यस सन्दर्भमा नीतिहरू बनाउने कुरामा ध्यान दिनुपर्छ।
प्रमुख सचेतक गिरीले जवाबदेही नहुनु भनेको लोकतन्त्र हो भन्ने बुझाइ सही नभएको बताउनुभयो। आफ्ना कुराप्रति जिम्मेवार नभएसम्म सुसंगत समाज र समृद्धिको विकल्पतिर जान नसकिने बताउनुभयो। यसैगरी सत्तारूढ दल नेपाली कांग्रेसका महामन्त्री गगन कुमार थापाले प्राप्त उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न सबैले राजनीतिक र सबै राजनीतिक दलहरू मिल्नुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयका अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दलहरूले लडेर ल्याइएको उपलब्धिमाथि विभिन्न रूपबाट प्रहार भइरहेको बताउनुभयो। उहाँले सबै राजनीतिक दलहरू मिलेर नभएसम्म उपलब्धिमाथि भइरहेको प्रहारलाई रोक्न नसकिने बताउनुभयो। महामन्त्री थापाले राजनीतिक दलहरू एक अर्काको आरोप प्रत्यारोपमा उत्रिँदा पर्याप्त उपलब्धिमाथि भइरहेको आक्रमण रोक्न ध्यान नपुगेको बताउनुभयो।
अलिकति डिजिटल्ली यसलाई अझै बढी सिकाउँदै जाने गर्दै जाने कुरा त हो, तर त्यहाँभित्र सँगै के आउँदैछ फेरि भने एउटाले बढी जान्ने अर्कोले कम जान्ने हुन साथै त फेरि त्यसकै प्रयोग दुरुपयोग भइहाल्छ। प्रयोग र दुरुपयोगको सीमाको कुरा न हो यो।
त्यसैले म साथीहरूलाई एकदम आभार प्रकट गर्न चाहन्छु। एकदमै धेरै महत्त्वपूर्ण विषय जुन हाम्रो डेमोक्रेसीको सन्दर्भमा चाहिँ एकदमै कुराकानी गर्नुपर्ने विषय। तर म सँगसँगै फेरि के कुरामा निराश अथवा यो गुमाएको छैन, आज म ठिक कुरा उठेको छ। पोलिटिकल पार्टीहरूको साथीहरू हामी एक ठाउँमा छौँ। हाम्रो यो सबै कुराको प्रहार अहिलेको हाम्रो उपलब्धिहरूमाथि जुन कुराहरू खाले किसिमले भइरहेको छ, यसलाई हामी एकअर्कालाई प्रहार गर्दा गर्दै हाम्रा उपलब्धिहरूमाथि भएको प्रहारका सन्दर्भमा हाम्रो ध्यान पुर्याउनु पर्ने हुन्छ। एउटा मेसेज यो हो।
महामन्त्री थापाले प्रेस स्वतन्त्रताको कुरा गर्दा गर्दै समाजलाई पर्ने प्रभावका बारेमा सोचेर लेख्नुपर्ने बताउनुभयो। सञ्चार माध्यमले प्राप्त गरेको अधिकारको दुरुपयोग भएको कुरालाई रोक्नुपर्ने कुरामा विशेष जोड दिन आवश्यक रहेको पनि बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शशाङ्क कोइरालाले आउँदो निर्वाचनमा एकमत भएर गए कांग्रेसलाई कसैले पराजित गर्न नसक्ने दावी गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित चियापान समारोहमा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाली कांग्रेसलाई अझ मलजल गरेर सर्वश्रेष्ठ पार्टीको रूपमा अघि बढाउन आवश्यक रहेको पनि बताउनुभयो। उहाँले आउँदो निर्वाचनमा पार्टी उत्साह र उमङ्गका साथ अघि बढ्ने दावी गर्नुभयो। उहाँले निर्वाचनमा कांग्रेस बाहेकको भविष्य नरहेको जिकिर पनि गर्नुभयो। कांग्रेस एक ढिक्का भए कसैले पनि पराजित गर्न नसक्ने बताउनुभयो।
नेपाली कांग्रेस सर्वश्रेष्ठ पार्टीको रूपमा त्यसलाई हामीले अझ मलजल गरेर सर्वश्रेष्ठ पार्टी बनाउनु पर्छ। जाँदाखेरि एउटा उत्साहको साथ जानुहोस्, एउटा उमङ्गको साथ जानुहोस्। भविष्य हाम्रो हो, अरू कसैको भविष्य होइन, कांग्रेस पार्टीको भविष्य हो। र कांग्रेस पार्टी म तपाईँहरूलाई धेरैचोटि भनेको छु, कांग्रेसहरू एक ढिक्का भयो भने नेपाली कांग्रेसलाई कसैले पराजित गर्न सक्दैन। त्यो अठोटका साथ, त्यो विश्वासका साथ, त्यो प्रतिबद्धताका साथ तपाईँहरू अगाडि बढ्नुहोस्। हामी छौँ, एक साथ जान्छौँ।
नेता कोइरालाले महाधिवेशन सकिएको अवसरमा काठमाडौँमा आज चियापान समारोह राख्नु भएको थियो। सो अवसरमा पार्टी सभापति शेरबहादुर देउवा पनि उपस्थित हुनुभएको थियो। न्युज नेपालमा अब पालो भएको छ ब्रेकको। ब्रेक अघि हेडलाइन्स न्युज। संहिता कार्यान्वयनमा विशेष ध्यान दिएको प्रधानमन्त्री दाहालको भनाई, मधेसको विकासमा सक्दो सहयोग गर्ने प्रतिबद्धता। सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने तहमा आइ नसकेको एमाले उपाध्यक्ष पौडेलको दावी, गलत सूचनाहरू रोक्ने बारेमा छलफलमा जुट्न आग्रह। आउँदो निर्वाचनमा एकमत भएर गए कांग्रेसलाई कसैले पराजित गर्न नसक्ने नेता शशाङ्क कोइरालाको जिकिर, सर्वश्रेष्ठ पार्टीको रूपमा अघि बढाउनु पर्ने सुझाव। काठमाडौँमा सहकारी र मिटर ब्याजी पीडितहरूको आन्दोलन चर्किँदै साहुकारले 4 गुणा बढाएर कागज गराएको पीडितहरूको गुनासो। भारतको उत्तर प्रदेशमा ट्र्याक्टर पोखरीमा खस्दा 22 जनाको मृत्यु, 10 जना घाइते। र वाफ महिला च्याम्पियनसिपमा नेपाल र प्यालेस्टाइन बीच प्रतिस्पर्धा हुँदै यो खेलले समूह विजेताको निर्णय हुने। ब्रेकपछि पुनः स्वागत छ न्युज नेपालमा। अब बाँकी न्युज। सत्तारूढ दल नेकपा माओवादी केन्द्रका उपाध्यक्ष अग्निप्रसाद सापकोटाले नेपाल अहिले भू राजनीतिको जटिल अवस्थामा रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा आयोजित सूचना हस्तान्तरण र लोकतन्त्र विषयका अन्तर्क्रिया कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले नेपाललाई नेपालीहरूले नै रक्षा गर्नुपर्ने बताउनुभयो। उहाँले नेपालीहरूलाई राजनीतिक दलहरूले बाटो देखाउनुपर्ने बताउनुभयो। उहाँले राजनीतिक दलहरूले बाटो देखाउन नसके दलहरू सकिने दिन आउने बताउनुभयो।
वास्तवमा अहिले यो जियोपोलिटिक को सिचुएसनका कारणले गम्भीर र जटिल पेचिलो अवस्थामा गएको छ। यो नेपाल नेपालीहरूको हो, नेपाललाई रक्षा नेपालीहरू गर्छन्, त्यसको चाहिँ बाटो देखाउने काम चाहिँ राजनीतिक पार्टीहरूको हो। यदि भएन राजनीतिक पार्टीले इतिहासको यो आवाजलाई बुझ्न सकेनन् भने उनीहरू पनि पछि पर्छन्।
उपाध्यक्ष सापकोटाले राजनीतिमा अस्वस्थ प्रतिस्पर्धा र प्रियतावाद बढिरहेको बताउनुभयो। उहाँले कतिपय प्रियतावादीहरूलाई राजनीतिक चटकबाजी लागिरहेको बताउनुभयो। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराँतीले प्रमुख दलका नेताहरूलाई मिलेर मुलुकमा सुशासन कायम गर्न आग्रह गर्नुभएको छ। शनिबार काठमाडौँमा आयोजित डाक्टर पुरन राईका कृतिहरू विमोचन कार्यक्रममा बोल्दै मन्त्री किराँतीले नेताहरूले मिलेरै राजतन्त्र फालेको र निरङ्कुशताको अन्त्य गरेको स्मरण गराउँदै अब सुशासन र गरिबी निवारणको पाटोमा काम गर्नुपर्ने आवश्यकता औल्याउनुभयो। उहाँले मुलुकमा सुशासन र गरिबीको पक्षमा काम गर्न आफूहरूले अग्रज नेताहरूलाई सक्दो साथ दिने प्रतिबद्धता समेत व्यक्त गर्नुभयो। मन्त्री किराँतीले नेपाली माटो अनुकूलको सिद्धान्त र व्यवहार प्रदर्शन गर्नुको साटो नेताहरू पद र प्रतिष्ठामा लाग्दा मुलुक पछि परेको पनि दोहोर्याउनुभयो।
सोभियत सङ्घमा कस्तो थियो, चाइनामा कस्तो थियो, उनी कहाँ कस्तो थियो भन्दै खोज्दै जाँदाखेरि कस्तुरी खोज्दै बिना खोज्दै उफ्रिएको कस्तुरी जस्तै नेपाली सापेक्षताको सिद्धान्तहरू हामीले नेपाली माटोमाथि विकास गर्न नसकेको गहिरो अनुभूति हुन्छ। हामी त माटो र जरातिर फर्किएकै छैनौँ। त्यसकारणले म एकचोटि यो विमोचन कार्यक्रमबाट गम्भीर एउटा आग्रह गर्न चाहन्छु। अग्रज नेताहरू, तपाईँहरूले मिलेरै राजा फालेको हो, निरङ्कुशताको अन्त गरेको हो। तपाईँहरू मिलेर नै एकचोटि सुशासन कायम गरिदिनुहोस्, गरिबीको अन्त गरिदिनुहोस्। तपाईँहरूलाई कति हामीले बोक्नुपर्ने, हनुमानले पहाड बोके जस्तो हामी बोक्न तयारै छौँ।
मन्त्री किराँतीले नेपाली समाजभित्रै रहेको समाजवादको विकास गरेर अघि बढ्नुपर्ने पनि बताउनुभयो। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्री अशोक कुमार राईले राष्ट्रको सोचलाई उत्पादनमुखी दिशामा लैजान आवश्यक रहेको बताउनु भएको छ। शनिबार भक्तपुरमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अरूको खुट्टा तान्ने काममा धेरै व्यस्त भएर मुलुकको सम्पन्न नबन्ने बताउनुभयो। उहाँले सरकारमा बसेका मन्त्रीहरूको सोचले मात्रै देश परिवर्तन गर्न सम्भव नहुने भन्दै राष्ट्रको सोचलाई उत्पादनमुखी, उद्योगमुखी र श्रममुखी दिशामा लैजान आवश्यक रहेको बताउनुभयो। उहाँले निर्यात गर्न नसके पनि नेपालले आयात मात्रै प्रतिस्थापन गरे पनि सम्पन्नताको सुनिश्चितता हुने दावी गर्नुभयो।
हामी हाम्रो राष्ट्रको सोचलाई हामीले त्यता लान पर्यो कि उत्पादनमुखी दिशामा, उद्योगमुखी दिशामा, श्रममुखी दिशामा त्यता लान पर्यो। अनि त्यता नलाने अनि फुर्सद धेरै बस्ने अनि चाहिँ इम्प्टी माइन्ड डेभिल्स होम भन्ने जस्तो, खाली दिमाग भूतकी घर भन्ने जस्तो नकारात्मक सोच चाहिँ विस्तार गरेका छ, नकारात्मक कुरा टिप्पणी गरेका छ, अर्काको चाहिँ नि खालि खुट्टा तानेको छ, छिद्रान्वेषी प्रवृत्ति हैन, खालि छिद्र खोज्ने, अर्काको चाहिँ नि कमी कमजोरी कहाँ छ त्यो खोज्ने अनि खुट्टा तान्ने, त्यो काममा हामी चाहिँ नि धेरै व्यस्त भयौँ भने मुलुक बन्दैन।
मन्त्री राईले सबैको सोच एउटै दिशामा अघि बढे देश विकास हुन समय नलाग्ने बताउनुभयो। प्रतिनिधि सभाका सभामुख देवराज घिमिरेले स्वास्थ्य बीमा कार्यक्रम आफै भ्रष्टाचारको माध्यम बनिरहेको बताउनु भएको छ। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार तथा समन्वय समितिले शनिबार संसद भवनमा आयोजित गरेको नेपालमा क्यान्सर रोगको अवस्था र जनप्रतिनिधिको भूमिका विषयक अन्तर्क्रियामा बोल्दै सभामुख घिमिरेले यस्तो बताउनु भएको हो। उहाँले राजनीतिक दल र जनप्रतिनिधिहरूले मसिनोसँग ख्याल गर्ने हो भने त्यस्ता कार्यक्रमहरूमा हुने भ्रष्टाचारलाई नियन्त्रण गर्न सकिने स्पष्ट पार्नुभयो।
स्वास्थ्य बिमालाई ठिक ढङ्गबाट प्रयोग गर्ने बारेमा जनप्रतिनिधिहरू अथवा राजनीतिक सङ्घ संस्थाहरूकै चेतना छैन। सरकारले यो कसरी लागू गरिरहेको छ र यसभित्र भ्रष्टाचार कसरी हुन सक्छ भन्ने कुराकै जानकारीहरू छैन।
र यो जानकारी राजनीतिक दलहरूले आफ्नो माध्यमहरू मार्फत अथवा जनप्रतिनिधिहरूले आम जनताहरूको बिचमा यो स्वास्थ्य बिमा भनेकै के हो र यो बिमालाई उपयोग गर्नको लागि हामीले अपनाइरहेका नीतिहरू के हुन्, यो नीतिलाई कार्यान्वयन गर्दा देखा परिरहेका त्यसभित्रका विकृतिहरू के छन्, यसको बारेमा मात्रै पनि हामीले अलिक मसिनो गरी तलसम्म जनताको बिचमा लग्यौँ भने यी धेरै कुराहरू नियन्त्रण हुन सक्छ।
कार्यक्रममा बोल्दै राष्ट्रिय सरोकार तथा समन्वय समितिकी सभापति दिलकुमारी थापा रावलले स्वास्थ्य बीमा कार्यक्रम समेटी क्यान्सर रोगको उपचारको व्यवस्था मिलाउन सरकारलाई समेत आग्रह गर्नुभयो। क्यान्सर रोगको पीडाबाट मुक्त हुनुभएका उहाँले किशोरीहरूलाई पाठेघर विरुद्धको क्यान्सर अभियानलाई देशभर सञ्चालन गर्न पनि सरकारको गम्भीर ध्यानाकर्षण गराउनुभयो।
स्वास्थ्य बीमा कार्यक्रम अन्तर्गत व्यवस्था मिलाउन सरकारसँग आह्वान गर्दछौँ। क्यान्सर रोगको सचेतनाका लागि विद्यालय तहदेखि नै पाठ्यक्रममा समावेश गरी पठन पाठन गराउने व्यवस्था मिलाउन सरकारसँग आग्रह गर्दछौँ। 9 देखि 14 वर्ष उमेर समूहका किशोरीहरूको लागि पाठेघरको क्यान्सर विरुद्ध खोपलाई देशभरि अभियानको रूपमा सञ्चालन गर्न सरकारसँग माग गर्दछौँ।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले क्यान्सर रोग लाग्नै नदिने गरी ठोस कदम चाल्न प्रमुख दलका शीर्ष नेताहरूको ध्यानाकर्षण गराउनुभयो। उहाँले काठमाडौँ उपत्यकामा फोक्सोको क्यान्सर बढी हुने उल्लेख गर्दै त्यसमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न ढिलाइ गर्न नहुने पनि बताउनुभयो।
काठमाडौँ उपत्यकामा अब मानिसहरूलाई अलिक फोक्सोको क्यान्सर लाग्छ है भनेर सचेत गराउनु पर्ने भयो। यहाँ अघि एउटा नक्सा हामीले देख्यौँ र त्यसपछि अर्को यो सुझाव दिनुपर्ने, वीरमा डिएम पढाइ भएको आयो तर प्रयोगात्मक कक्षा नै हुँदैन अरे त्यहाँ। अब यस विषय पनि हामीले केही बल दिनुपर्ने हो कि।
सांसद सुवालले क्यान्सर रोगबाट गरिब बढी मर्ने भएकाले उनीहरूका लागि विशेष सेवा सुविधाको व्यवस्था गर्न पनि सरकारले गर्नुपर्ने बताउनुभयो। गोरखापत्र अनलाइनले 41वटा राष्ट्रिय भाषाका सामग्रीहरू प्रकाशन तथा प्रसारण गर्ने भएको छ। शनिबार काठमाडौँमा गोरखापत्र संस्थानले मनाइएको दोस्रो गोरखापत्र डिजिटल डेको अवसरमा यस बारेमा जानकारी गराइएको हो। कार्यक्रममा बोल्दै गोरखापत्र संस्थानका अध्यक्ष विष्णु सुवेदीले प्रविधिको विकाससँगै समय अनुकूल बनेर पत्रपत्रिकाहरू पनि परिवर्तन गर्नुपर्ने चुनौती पूरा गर्नका लागि गोरखापत्र डिजिटल युगमा प्रवेश गरेको अभियान सुरु गरेको बताउनुभयो।
प्रविधिको विकास भइरहेको छ, समयले धेरै अगाडि बढिसकेको छ। त्यो अवस्थामा हामीले हामीलाई अपडेट गर्नुपर्ने, हामीले हामीलाई चाहिँ परिवर्तन गर्नुपर्ने बहुत ठुलो चुनौती छ। त्यही चुनौतीलाई सङ्केत गर्दै हामीले अनेक दिवसहरू, अनेक डेहरू मनाउँछौँ र एउटा डिजिटल डे भनेर किन नमनाउने भनेर एउटा गोरखापत्र चाहिँ अब डिजिटल सिफ्ट हुँदैछ अथवा डिजिटल युगको चाहिँ स्मार्ट गोरखापत्रको यात्रा हामीले सुरु गर्दैछौँ भन्ने एउटा सानो सङ्केत अथवा सन्देशको रूपमा हामीले यो गोरखापत्र डिजिटल डे मनाउन सुरु गऱ्यौँ।
कार्यक्रममा बोल्दै गोरखापत्र अनलाइनका संयोजक नारद गौतमले अनलाइन प्रणालीमा रहेका सामग्रीहरूको सङ्कलन अनलाइन माध्यममै सुरक्षित राख्ने गरी संरचना निर्माण गर्न आवश्यक रहेको पनि बताउनुभयो। उहाँले गोरखापत्र अनलाइनलाई गोरखापत्र अङ्ग्रेजी 41वटा राष्ट्रिय भाषा र नेपाली भाषाको एउटा इन्टिग्रेटेड अनलाइनको रूपमा अघि बढाइएको बताउनुभयो।
र साजसज्जामा अझ हामीले अन्तर्क्रियात्मक बनाउनु जरुरी छ। त्यस्तै गरी हामी 41वटा राष्ट्रभाषाका सामग्रीहरू प्रकाशन गर्न गइरहेका छौँ। तिनका सामग्रीहरू जो युनिकोड मैत्री छन् तिनलाई पनि हामीले अनलाइनमा राख्न सक्छौँ र गोरखापत्र अनलाइन अङ्ग्रेजी 41वटा राष्ट्रभाषा र नेपाली भाषाको एउटा एग्रिगेटेड अनलाइनको रूपमा अगाडि बढ्छ भन्ने हामीले विश्वास लिएका छौँ।
उहाँले आगामी दिनमा गोरखापत्र अनलाइन अझ सशक्त बनेर नागरिकका आवाज बुलन्द गर्नेतर्फ अग्रसर हुने बताउनुभयो। सरकारले फागुन 13 गतेदेखि देशभर राष्ट्रिय दादुरा रुबेला खोप अभियान 2080 सञ्चालन गर्ने भएको छ।
काठमाडौँमा पत्रकार सम्मेलन गरी राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्र तथा परिवार कल्याण महाशाखाले यस बारेमा जानकारी दिएको हो। खोप अभियान फागुन 13 गतेदेखि चैत्र 7 गतेसम्म सञ्चालन हुनेछ। पत्रकार सम्मेलनमा बोल्दै राष्ट्रिय स्वास्थ्य शिक्षा सूचना तथा सञ्चार केन्द्रका निर्देशक केशव राज पण्डितले दादुरा रुबेला अभियानको रूपमा खोप कार्यक्रम फागुन 13 देखि चैत्र 7 गतेसम्म अधिराजभरि सञ्चालन गर्न लागेको बताउनुभयो।
दादुरा रुबेला क्याम्पेन अभियानको रूपमा खोप कार्यक्रम हामी फागुन 13 देखि चैत 7 गतेसम्मलाई अधिराज्यभरि दुईटा जिल्लाहरू रुकुम पश्चिम र जाजरकोट सम्पन्न भइसकेको छ। बाँकीमा हामी गर्दैछौँ। 2026मा हामी निवारण गर्ने भनेर नयाँ हाम्रो उद्देश्यको साथ हामी गर्दैछौँ। विगतमा पनि हामीले दादुराको यो खोप अभियान सफल हुँदा हुँदै, खोपको अवस्था राम्रो हुँदा हुँदै पनि 100% मान्छेलाई खोप दिने अवस्था हुन्थेन। राम्रो हुँदाखेरि पनि केही निश्चित छुटेका बालबालिकाहरू, त्यो छुटेकाको समूहहरू जम्मा हुँदै जाँदाखेरि 3 वर्ष 4 वर्ष 4 वर्षको बिचमा दादुराको छुटेका बालबालिकाको समूहै ठुलो समूह र महामारीको अवस्था हुन्थ्यो।
पत्रकार सम्मेलनमा बोल्दै बाल स्वास्थ्य तथा खोप शाखाका प्रमुख डाक्टर अभियान गौतमले जाजरकोटमा 99% दादुरा खोप पुर्याएको भएको बताउनुभयो। उहाँले जाजरकोटमा दादुरा रुबेला खोप लगाउने बालबालिकाहरूको संख्या 88,344 रहेको बताउनुभयो। उहाँले रुकुम पश्चिममा 107% दादुरा खोप पुर्याएको बताउनुभयो। उहाँले रुकुम पश्चिममा भ्याक्सिन लगाउनेको संख्या 50,487 रहेको बताउनुभयो।
सङ्ख्या हेऱ्यो भने 88,344लाई हामीले खोप लगाएका छौँ र त्यसै गरी रुकुम पश्चिममा 107% कभरेज, त्यसमा हामीले भ्याक्सिन लगाएको 50,485, 50,487लाई हामीले खोप लगाएका छौँ। जम्मा 1,18,831लाई खोप लगाएका छौँ। 102%, त्यो दुईवटा जिल्लाको चाहिँ जम्मा गरेर 102% हुने रहेछ।
दादुरा रुबेला खोप अभियानमा लक्षित समूह 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरू र 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकाहरू रहेका छन्। यस अभियानमा तराईका 21 जिल्ला र काठमाडौँ उपत्यकाका 3 जिल्लाहरूमा 9 महिनादेखि 15 वर्ष मुनिका बालबालिकालाई लगाइनेछ। बाँकी जिल्लाहरूमा 9 महिनादेखि 5 वर्ष मुनिका बालबालिकाहरूलाई लगाइनेछ। खोप निमित्त र खोपका निम्ति खोप केन्द्र सञ्चालन हुने स्थान विगतको खोप अभियानमा सञ्चालन गरिएको खोप केन्द्र एवं स्वास्थ्य संस्थाबाट प्रदान गरिनेछ। न्युज नेपालमा अब पालो भएको छ बिजनेस न्युजको। मिटर ब्याज पीडितहरूले विगत केही दिनदेखि काठमाडौँ केन्द्रित आन्दोलनमा र काठमाडौँ केन्द्रित आन्दोलन गरेका छन्। यसै सन्दर्भमा शनिबार रिपोर्टर्स क्लब नेपालले लघुवित्त पीडित, मिटर ब्याज पीडित र सहकारी पीडितहरूसँग विशेष साक्षात्कार कार्यक्रम गरेको हो। कार्यक्रममा मिटर ब्याज पीडित रीता शर्माले आफूले 80,000 ऋण लिएकोमा साहुकारले 4 गुणा बढाएर कागज गराइएको बताउनुभयो।
उहाँलाई 80,000 रुपियाँ, 60,000 रुपियाँ तिर देले छियै। आ 60,000 रुपियाँ तिरले, तकरा बादमे एक गोटाके 60,000 रुपियाँ तिरलाके बादोमे मुद्दा देले हवे 4 गुना पर बलू कऽ के 8 लाख पर बलू मुद्दा दे देले है आ 8 लाख।
त्यसैगरी सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानका अध्यक्ष कुशलव केसीले प्रतिवेदन सरकारलाई बुझाएको प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सहकारी पीडितहरूको बचत रकम चैत्र मसान्तभित्रै फिर्ता गर्ने प्रतिबद्धता व्यक्त गरे पनि अहिलेसम्म कुनै कामको सुरुवात नै नभएको गुनासो गर्नुभयो।
बनायौँ। प्रतिवेदन बुझाइसकेपछि प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो कि तपाईहरुको माग तुरुन्तै कार्यान्वयनमा ल्याउँछु।
प्रतिवेदन हेर्छु, हेरेको 2-4 दिनमै म कार्यान्वयनमा ल्याउँछु भन्नुभएको थियो। आज चैत मसान्तभित्र हाम्रो पैसा बचत रकम फिर्ता हुन्छ भन्नुभएको थियो। खै चैत मसान्त आउन लागिसक्यो। हामीले यही माघ 25 गते कमलादीको प्रज्ञा प्रतिष्ठान भित्र डबलीमा कार्यक्रम राखेका थियौँ। सरकार जवाबदेहिता बनोस्, हामी अराजक बन्नुहुन्न, हामीले जम्मा गरेको पैसा सरकारले फिर्ता गराउँछु भनेर बाचा गरेको थियो।
आन्दोलनका क्रममै भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री रञ्जिता श्रेष्ठले प्रदर्शन स्थलमै 7 बुँदे सहमति भएको थियो र उहाँसँग उहाँले विभिन्न खालको आश्वासन पनि दिनुभएको थियो। न्युज नेपालमा अब पालो भएको छ इन्टरनेसनल न्युजको। भारतको उत्तर प्रदेशमा ट्र्याक्टर ट्रली पल्टिएर पोखरीमा खस्दा 22 जनाको मृत्यु भएको छ। शनिबार ट्र्याक्टर चालकले अर्को गाडीलाई ओभरटेक गर्न खोज्दा सो दुर्घटना भएको प्रारम्भिक अनुसन्धानले देखाएको छ। दुर्घटनामा 10 जना घाइते भएका छन्। प्रहरीका अनुसार पीडित गङ्गा स्नान गर्न जाँदै थिए। पीडित मध्ये अधिकांश महिला र बालबालिका छन्। उद्धारकर्ताले घटनास्थलबाट शव निकालेर शवगृहमा राखेको पोस्टमार्टमपछि परिवारलाई जिम्मा लगाउने प्रहरीले जनाएको छ र उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले घटनाप्रति दुःख व्यक्त गर्दै शोक सन्तप्त परिवार जनमा संवेदना प्रकट गरेका छन् र उनले पीडित परिवारलाई आर्थिक सहयोग गर्ने घोषणा समेत गरेका छन्। सडक दुर्घटनामा प्रत्येक वर्ष लगभग 1,50,000 मानिसको मृत्यु हुने गरेको छ। न्युज नेपालमा अब पालो भएको छ स्पोर्ट्स न्युजको सहकर्मी दीक्षा राईको साथमा।
धन्यवाद शिवजी। अब लागौं आजका खेलकुद गतिविधितर्फ। वाफ महिला च्याम्पियनसिप अन्तर्गत समूह चरणको अन्तिम खेलमा नेपालले शनिबार प्यालेस्टाइनसँग प्रतिस्पर्धा गर्दैछ। साउदी अरेबियामा भइरहेको वाफ महिला च्याम्पियनसिप 2024मा नेपाली समूह चरणको अन्तिम खेलमा प्यालेस्टाइनसँग खेल्न लागेको हो। समूह बीबाट यसअघि नै दुवै टोली सेमी फाइनल पुगिसकेकाले शनिबारको खेलले समूह विजेताको निर्णय हुनेछ। यो खेल जेद्दाह स्थित किङ अब्दुल्लाह स्पोर्ट्स सिटी मैदानमा नेपाली समयअनुसार राति 10:45 बजे सुरु हुनेछ। पहिलो पटक यस प्रतियोगिता खेलिरहेको नेपालले पहिलो खेलमा सिरियालाई 4-1 र दोस्रो खेलमा इराकलाई 5-0ले पराजित गरेको थियो। साबिक विजेता जोर्डन समूह एमा 3 खेल जित्दै समूह विजेता बनेर सेमिफाइनल पुगिसकेको छ। दुई खेल जितेको लेबनान समूह ए को उपविजेता बन्दै सेमिफाइनल पुगेको छ। नेपाल क्रिकेट संघले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पका पीडितलाई 20 लाख रुपैयाँ सहयोग गरेको छ। आईसीसी टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल र ओमान बीचको फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त 50% रकम संघले प्रधानमन्त्री दैवी प्रकोप सहायता कोषमा जम्मा गरेको हो। नेपाल क्रिकेट संघका अध्यक्ष चतुर बहादुर चन्द, सचिव पारस खड्का र कोषाध्यक्ष पदम बहादुर खड्काले 20 लाख रुपैयाँको चेक संयुक्त रूपमा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हस्तान्तरण गरेका हुन्। कार्तिक 17 गते जाजरकोट केन्द्रबिन्दु बनाएर गएको भूकम्प गएपछि नेपाल क्रिकेट संघले फाइनल खेलको टिकट बिक्रीबाट प्राप्त 50% रकम भूकम्प पीडितलाई सहयोग गर्ने बताएको थियो। सन्तोषी श्रेष्ठले धरान 10K रनको उपाधि जितेकी छन्। धरानमा शनिबार भएको रनमा उनले महिलातर्फको उपाधि जितेकी हुन्। सन्तोषीले निर्धारित दूरी 38 मिनेट 8 सेकेन्डमा दौड पुरा गर्दै उपाधि जितेकी हुन्। यस्तै छेन्बीमाया राई 44 मिनेट 2 सेकेन्डमा दौड पुरा गर्दै दोस्रो तथा इन्द्रकला नेम्वाङ 45 मिनेट 28 सेकेन्ड टाइमिङ सहित तेस्रो भइन्। सन्तोषीले राष्ट्रिय र अन्तर्राष्ट्रिय गरी भाग लिएको पछिल्लो तीनवटै प्रतियोगिताको उपाधि जितेकी छन्। पुरुषतर्फ केन्याका जुलियस मुरुकीले धरान 10K को उपाधि जिते। उनले निर्धारित दूरी 32 मिनेट 50 सेकेन्डमा दौड पुरा गर्दै उपाधि जितेका हुन्। यस्तै प्रशान्त तामाङ 34 मिनेटमा दूरी पार गर्दै दोस्रो तथा पवन राई 34 मिनेट 11 सेकेन्ड टाइमिङ सहित तेस्रो भएका छन्। धरान 10K का दुवैतर्फका विजेताले 60,000, दोस्रोले 40,000 र तेस्रोले 30,000 रुपैयाँ पुरस्कार प्राप्त गरेका छन्।
नेपाल क्रिकेट फाउन्डेसन र मोरङ जिल्ला क्रिकेट संघको संयुक्त आयोजनामा भएको दोस्रो विराटनगर हब अन्तर स्कुल क्रिकेट प्रतियोगिताको उपाधि अरनिकोले जितेको छ। शनिबार विराटनगरको वैजनापुर क्रिकेट मैदानमा भएको फाइनल खेलमा अरनिकोले साबिक विजेता सरस्वती स्कुललाई 5 विकेटले पराजित गरेको हो। टस जितेर ब्याटिङ गरेको सरस्वतीले निर्धारित 20 ओभरमा 9 विकेट गुमाई 107 रन बनाएको थियो। सरस्वतीका लागि अभिजित यादवले 41 रन बनाउँदा अभिषेक यादवले 22 रनको योगदान दिए। अरनिकोका अमन यादवले 3 विकेट लिँदा साजन यादवले 2 विकेट लिए। 108 रनको लक्ष्य पछ्याएको अरनिकोले 17 ओभर 5 विकेट गुमाई सो विजय लक्ष्य भेटाएको थियो। प्रतियोगिताको उत्कृष्ट खेलाडी सरस्वतीका अभिषेक यादव घोषित भए भने उत्कृष्ट ब्याटर कोशी मोडेलका रबिन मण्डल र उत्कृष्ट बलर न्यू मुनका सहवाज आलम घोषित भए। फागुन 5 गतेदेखि सुरु भएको प्रतियोगितामा 16 स्कुलको सहभागिता रहेको थियो। नेपाली सेनाले सुर्खेतमा एकताका लागि दौड रन फर युनिटी प्रतियोगिता आयोजना गरेको छ। शनिबार भएको कार्यक्रममा विभिन्न प्रतियोगिता भएका थिए। रन फर युनिटी 2080 प्रतियोगिताको हाफ म्याराथन 41 किलोमिटरमा तातोपानी गाउँपालिका 3 जुम्लाका दलबहादुर कुवर प्रथम भएका छन्। नेपाली सेना उत्तर पश्चिम पृतनाले वीरेन्द्रनगर सुर्खेतमा आयोजना गरेको दौड प्रतियोगितामा कुवरले 1 घण्टा 8 मिनेटमा 41 किलोमिटर दूरी पार गरी प्रथम भएका हुन् भने 1 घण्टा 23 मिनेटमा उक्त दूरी पार गरी राजकोट नगरपालिका 3 कालीकोटका सन्तोष योगी द्वितीय भएका छन्। दौड प्रतियोगिताको पहिलो, दोस्रो र तेस्रो हुनेले क्रमशः 35, 25 र 15,000 नगद पुरस्कार तथा प्रमाणपत्र प्राप्त गरेका छन्। दर्शकवृन्द, आजका लागि खेलकुद गतिविधि यति नै। अब लागौँ स्टुडियो एकतर्फ।
धन्यवाद दीक्षाजी। स्पोर्ट्स न्युजसँगै हामी न्युज बुलेटिनको अन्तमा आइपुगेका छौँ। जाँदा जाँदै हेडलाइन्स न्युज पुनः एकपटक। संहिता कार्यान्वयनमा विशेष ध्यान दिएको प्रधानमन्त्री दाहालको भनाई, मधेसको विकासमा सक्दो सहयोग गर्ने प्रतिबद्धता। सामाजिक सञ्जाल लोकतन्त्रलाई चुनौती दिन सक्ने तहमा आइ नसकेको एमाले उपाध्यक्ष पौडेलको दावी, गलत सूचनाहरू रोक्ने बारेमा छलफलमा जुट्न आग्रह। आउँदो निर्वाचनमा एकमत भएर गए काङ्ग्रेसलाई कसैले पराजित गर्न नसक्ने नेता शशाङ्क कोइरालाको जिकिर, सर्वश्रेष्ठ पार्टीको रूपमा अघि बढाउनु पर्ने सुझाव। काठमाडौँमा सहकारी र मिटर ब्याजी पीडितहरूको आन्दोलन चर्किँदै साहुकारले 4 गुणा बढाएर कागज गराएको पीडितहरूको गुनासो। भारतको उत्तर प्रदेशमा ट्र्याक्टर पोखरीमा खस्दा 22 जनाको मृत्यु, 10 जना घाइते। र वाफ महिला च्याम्पियनसिपमा नेपाल र प्यालेस्टाइन बीच प्रतिस्पर्धा हुँदै यो खेलले समूह विजेताको निर्णय हुने। अहिलेलाई न्युज नेपालको न्युज बुलेटिन यति नै। हाम्रो न्युज र कार्यक्रमहरू युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। राष्ट्रियताको पहरेदारी, जनाधिकारको पक्षमा खबरदारी, हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार।
न्युज नेपाल टेलिभिजन प्राइम न्युजका साथमा Dish Home Fibernet,
Hotel Sara Pokhara, luxurious hospitality.
United Foam and Mattresses Industries Private Limited, Sitapaila, Kathmandu, 9801167733, 014039505.
Prakash Punj, the ultimate light centre, Pokhara, Sabhagriha Chowk. Phone number 061 522 074।
Kaski Modernize Academy, Pokhara 14.